नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू प्रोफिट एन्ड लसको पार्ट 2 लिएर आएका छौँ। यसभन्दा अघिल्लो भिडियोमा हामीहरूले प्रोफिट एन्ड लससँग रिलेटेड फर्मुलाज अनि सँगसँगै हामीले 11वटा न्युमेरिकल प्रब्लमहरू सल्भ आउट गरेका थियौँ भने आजको यस भिडियोमा हामी प्रब्लम नम्बर 12बाट आज हामी सल्भ आउट गर्ने छौँ। यो भिडियो टोटल्ली हामीले मेन बैंकिङ इक्जामलाई फोकस गरेर हामी बनाइरहेका छौँ। यदि तपाईहरू कलेजको विद्यार्थी हुनुहुन्छ भने पनि तपाईहरूको लागि पनि एकदमै इम्पोर्टेन्ट रहने छ। अब ढिला नगरिकन हामी आफ्नो विषयवस्तुतर्फ लागौँ। हाम्रो प्रश्न नम्बर 12मा सोधिएको छ, when an article is sold at Rs 1832 there will be loss, and if the article is sold at Rs 2496 there will be profit. If the loss is equal to profit, what is the cost price of the article भनेको छ। हेर्नुस् त, हामीलाई के दिएको छ, एउटा आर्टिकल छ जसलाई के छ 1832मा सोल्ड आउट गर्दाखेरि लस भइरहेको छ अनि त्यही आर्टिकललाई 2496मा सोल्ड आउट गर्दा चाहिँ प्रोफिट भइरहेको छ। यदि तिनीहरूको लस अनि प्रोफिट चाहिँ इक्वल हुन्छ भनेपछि त्यो प्राइस, त्यो आर्टिकलको कस्ट प्राइस कति होला भनेको छ। अब यही प्रश्न यदि हामीलाई एमसिक्यूमा आउँछ भने हामीलाई एउटा सर्टन ट्रिक रहेको छ, हामी त्यहाँबाट सल्भ आउट गर्न सक्छौँ। किनकि एमसिक्यूमा हामीलाई धेरै समय हुँदैन नि त हामीले सल्भ आउट गर्नुको लागि, हामीले सर्टेन ट्रिक फलो गरेर हामीले आन्सर फाइन्ड आउट गर्ने हो। त्यसको लागि यता रहेको छ है ट्रिक, जसमा हेर्नुहोस् त यो 1832 भनेको यो के रहेको छ, हाम्रो सेलिङ प्राइस रहेको छ जुन यता दिएको छ नि, यसमा बेच्यो भने लस हुन्छ। अनि त्यसै गरी 2496 यो हाम्रो त्यही आर्टिकलको सेलिङ प्राइस रहेको छ, यो कस्टमा बेच्यो भने प्रोफिट हुन्छ भने। अब यिन दुईटालाई एड गर्नेछौँ, एड गरेर कति आयो हाम्रो 4328। अब यसलाई डिभाइडेड बाई 2 गरेर कति आयो 2164। यो चाहिँ के रहेको छ, त्यो आर्टिकलको कस्ट प्राइस रहेको छ। हामीले डिभाइडेड बाई 2 किन गर्यौँ कि, किनकि बोथ यसमा के कन्डिसन दिएको छ कि लस एन्ड प्रोफिट दुइटै चाहिँ के हुन्छन्, इक्वल हुन्छन् भनेको छ। त्यही भएर हामीले डिभाइडेड बाई 2 गऱ्यौँ, जुन आउँछ त्यो चाहिँ हाम्रो के रहेको छ, कस्ट प्राइस अफ आर्टिकल रहेको छ। अब यसैलाई हामीले यदि हाम्रो थ्योरिटिकली रिटर्न इक्जाममा त हामीले यस्तै सर्ट ट्रिक बनाएर काम छैन नि त, हामीले त्यसमा पुरै ल्याङ्ग्वेज मिलाएर लेख्नुपर्छ, त्यसपछि मात्र हामीलाई फुलमा फुल मार्क्स आउँछ। अब त्यसको लागि हामीले के गर्नेछौँ, सबैभन्दा पहिले हामीले फाइन्ड आउट गर्नु के हो, कस्ट प्राइस। त्यसैले हामीले के गर्यौँ, कस्ट प्राइसलाई एक्स लेट मान्यौँ। अब हामीले यसमा दुईवटा केस छन्, एउटा केस के छ, हामीले बेचे यो कस्टमा बेच्दाखेरि लस भइरहेको छ, अनि नेक्स्ट केस के छ, हामीले यो कस्टमा बेच्दाखेरि चाहिँ हामीलाई के भइरहेको छ, प्रोफिट भइरहेको छ। हो, यता दुईवटा केस छन् नि, त्यही भएर फर्स्ट केसमा हाम्रो लसमा हेर्नेछौँ, सेकेन्ड केस हाम्रो प्रोफिटको रहनेछ। त्यसैले फर्स्टमा हेर्दाखेरि यता के छ, हाम्रो फर्स्ट केसमा लस दिएको छ। अब लसको फर्मुला के हो, योभन्दा अघिल्लो हामीले भिडियोमा अलरेडी डिस्कस गरिसकेका छौँ नि प्रोफिट एन्ड लससँग रिलेटेड फर्मुलाहरू। यदि तपाईँहरूले ती भिडियो हेर्न छुटाउनु भएको छ भने लिङ्क डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, त्यहाँ गएर हेर्नुहोला। अब लस इक्वल्स टु के हुन्छ, सिपी माइनस एसपी हुन्छ। हाम्रो सिपी के छ, एक्स लेट मानेका छौँ। अहिले एसपी के छ हाम्रो फर्स्ट कन्डिसनमा 1832 छ, एक्स माइनस 1832, यो हाम्रो फर्स्ट कन्डिसन भयो। अनि त्यसै गरी सेकेन्ड केसमा के छ, हाम्रो प्रोफिट दिएको छ। प्रोफिटको फर्मुला के हुन्छ, एसपी माइनस सिपी हुन्छ। अब एसपी भनेको हाम्रो अहिले सेकेन्ड केसमा कति छ, 2496 छ नि, हो त्यो राख्यो। अनि सिपी हामीले एक्स मानेका थियौँ, 2496 माइनस एक्स। अब हाम्रो त्यसपछि के भनेको छ, एकर्डिङ टु क्वेसन, क्वेसनले हामीलाई के भनेको छ, प्रोफिट र लस दुइटै इक्वल हुन्छन् भनेका छन्। If the loss is equal to profit भनेका छन्। त्यही भएर अब के भयो, बाई the question हाम्रो के भयो, loss equals to profit or profit equals to loss भन्ने कुरा एउटै नै हो। अब हेर्नुहोस् त, हामीसँग के छ, लस पनि छ प्रोफिट पनि छ। अब यो भ्यालु यसमा राख्नेछौँ, लसको ठाउँमा x minus 1832 equals to प्रोफिटको ठाउँमा 4296 माइनस एक्स। अब यो सल्भ आउट गरेर यहाँबाट हामीले के गर्नेछौँ, एक्सको भ्यालु फाइन्ड आउट गर्नेछौँ। अब फर्स्ट के गर्नेछौँ, एक्स एक्स एक ठाउँमा राख्नेछौँ, त्यसपछि भ्यालु भ्यालु एक ठाउँमा राख्नेछौँ। एक्स प्लस एक्स भयो, यो टु एक्स भयो, अनि यिन दुइटा एड गर्दाखेरि कति भयो हाम्रो 4328 भयो। अनि यो एक्स इक्वल्स टु यो मल्टिप्लाईमा चाहिँ यता गएर डिभाइड हुँदाखेरि एक्सको भ्यालु हाम्रो कति आयो, 2164 आयो। यो 2164 भनेको हाम्रो के हो? एक्सलाई हामीले के लेट मानेका थियौँ? सिपी। त्यही भएर 2164 हाम्रो के रहेको छ? The cost price of an article is RS 2000 कति भयो? 164। यो हाम्रो के आयो? कस्ट प्राइस हो। यसरी सल्भ आउट गर्नेछ। अब त्यसै गरी क्वेसन नम्बर 13 मा हामीलाई के दिएको छ यता हेरौँ त। क्वेसन नम्बर 13 मा भनेको छ when an article is sold at RS कति छ? 5320, there will be loss, and if the article is sold at RS 6840, there will be profit. If loss is 7/12 to the profit, what is the cost price of the article भनेको छ। हेर्नुहोस् त, सेम अघिकै कन्डिसन दिएको छ, तर यसमा के भनेको छ? लसको यो भाग चाहिँ केसँग बराबर छ भनेको छ? हाम्रो प्रोफिटसँग बराबर छ भनेको छ। यही मात्रै यो कन्डिसन मात्र चेन्ज गरेको छ, और हाम्रो एजिटी माथिको जस्तै दिएको छ। यो कस्टमा बेच्दाखेरि के भइरहेछ? लस भइरहेछ भने, अनि त्यसैले त्यही आर्टिकललाई यो कस्टमा बेच्दाखेरि प्रोफिट भइरहेछ। अनि यदि लस चाहिँ 7/12 अफ प्रोफिट छ भने हामीले सिपी फाइन्ड आउट गर्नुपर्ने छ। त्यसको लागि हामी सोलुसन हेरौँ। अब यसमा पनि हामीले के गर्नेछौँ? कस्ट प्राइसलाई एक्स लेट मान्नेछौँ। अनि यसमा पनि हाम्रो दुईटा केस छ नि, एउटा केस अफ लसको अनि अर्को चाहिँ हाम्रो केस अफ प्रोफिट छ। फर्स्ट हामी केस अफ लसमा हेरौँ, जसमा के छ? लस इक्वल्स टु हाम्रो के हुन्छ formula? Cost price minus selling price. Cost price हामीले एक्स मानेका छौँ, सेलिङ प्राइस क्वेसनमा के भन्छ कति छ? 5320। अनि त्यसै गरी प्रोफिटको केसमा प्रोफिटको फर्मुला हाम्रो के हुन्छ? CP minus SP. CP हाम्रो कति दिएको छ? 6840 माइनस सरी एसपी हाम्रो 6840 दिएको छ भने हाम्रो सिपी कति दिएको छ? एक्स, जुन हामीले लेट मानेका थियौँ। यो गऱ्यौँ। अब हाम्रो क्वेसन अनुसार के भनेको थियो? बाई the question के भनेको छ? Loss equals to 7/12 of profit भनेको छ नि त। हो, हामीले यो क्वेसन भनेको अनुसार हामी अगाडि बढ्नेछौँ। अब लस भनेको हामीले फाइन्ड आउट गरिसक्यौँ, प्रोफिट पनि फाइन्ड आउट गरिसक्यौँ। अनि त्यसै गरी अब लसको ठाउँमा लसको भ्यालु राख्नेछौँ, प्रोफिटको ठाउँमा प्रोफिटको भ्यालु जुन हामीले फाइन्ड आउट गर्यौँ त्यही राख्नेछौँ। अब यो गरेर हामी के गर्नेछौँ? यहाँबाट एक्सको भ्यालु फाइन्ड आउट गर्नेछौँ, जसमा यो के छ हाम्रो यो 7/12 यो हाम्रो डिभाइडमा छ भन्दा यता गएर हाम्रो मल्टिप्लाईमा भयो, अनि 7 इन्टु यता के रह्यो? 6840 माइनस एक्स बाँकी रह्यो। अब यसलाई भित्र मल्टिप्लाई गरेर यो कति भयो हाम्रो? 12 x minus 63,840 equals to 47,880 minus 7 x भयो। अब हामीले के गर्नेछौँ? एक्स एक्स भएको भेरिएबल एक ठाउँमा अनि भ्यालु एक ठाउँमा राख्नेछौँ। 12 एक्स प्लस 7 एक्स भयो, माइनस यता आएर प्लस भयो, अनि यो हाम्रो प्लसको यो थियो, यता माइनसको थियो नि यो 63,840, यता यो इक्वल टु साइन भन्दा यता आयो भने पोजिसन चेन्ज हुन्छ। यो के भयो? माइनसको यता प्लस भयो। अनि यो गर्दा 19 एक्स इक्वल्स टु यो भ्यालु आउँछ। अनि त्यहाँबाट एक्स निकाल्दाखेरि यसलाई यो मल्टिप्लाईमा छ 19, यसलाई डिभाइडमा गर्दाखेरि हाम्रो एक्सको भ्यालु कति आउन जान्छ? 5880। यो चाहिँ के रहेको छ? हाम्रो कस्ट प्राइस रहेको थियो। त्यसैले के गर्ने? Hence the cost price of an article is RS 5880 चाहिँ हाम्रो के आयो? कस्ट प्राइस आयो। अब यसैलाई हामीले एमसिक्यूबाट सल्भ आउट गर्दाखेरि कस्तो ट्रिक युज गर्ने भन्दाखेरि सेम अघिकै हो। हेर्नुहोस् त, हाम्रो के छ? 5320 इन्टु 12 गऱ्यौँ, किनकि कति भनेको थियो हाम्रो? 12/7 भनेको थियो नि, त्यही भएर यो 12ले हामीले लससँग मल्टिप्लाई गऱ्यौँ, 7ले प्रोफिटसँग। अब यिन दुइटाको एड गर्नेछौँ। एड गरेर यो दिएको थियो नि, यो फ्र्याक्सनमा दिएको थियो नि, फ्र्याक्सनको दुइटै नम्बरलाई एड गर्ने कति भयो हाम्रो? 19 भयो। अनि टोटल एडलाई डिभाइडेड बाई 19 गर्दा हाम्रो कति आयो? 5880 आयो। यसरी नै हामीले के गर्नेछौँ? एमसिक्यूमा यस्तो प्रश्न आयो भने यो ट्रिक युज गरेर हामी इजिली आन्सर फाइन्ड आउट गर्न सक्छौँ। यसले के गर्छ? हाम्रो टाइमलाई एकदमै सेभ गर्छ। अब हेर्नुहोस् त, त्यस्तै खालि अर्को प्रश्न रहेको छ हाम्रो प्रश्न नम्बर 14मा, when an article is sold at 1400 there will be loss भनेको छ। 1400मा सेल गर्दाखेरि लस भइरहेको छ। And if the article is sold at 2200, त्यही आर्टिकललाई 2200मा सोल्ड आउट गर्दाखेरि प्रोफिट भइरहेछ। If the profit is 7/3 of the loss, what is the cost price of the article भनेको छ। अब यो पनि हाम्रो सेम त्यही खालि प्रश्न रहेको छ। अब यसलाई हामीले ट्रिकबाट सल्भ आउट गरौँ, अनि त्यो ल्याङ्ग्वेज मिलाएर तपाईँले आफै सल्भ आउट गर्नुहोला है, त्यो ल्याङ्ग्वेजमा आफै गर्नुहोला। त्यसको लागि हेर्नुहोस् त, 1400 इन्टु 3 गर्नेछौँ, कति भयो हाम्रो? 4200। यो चाहिँ हाम्रो लस हो भने प्रोफिटको लागि के गर्नेछौँ हामीले? 2200 इन्टु 7 गर्नेछौँ। 2200 इन्टु 7 गरेर कति आयो? 15,400 हाम्रो प्रोफिट भयो। अब यिन दुइटालाई एड गर्नेछौँ, एड गरेर कति भयो हाम्रो? 19,600 भयो। अब यो 7 र यो 3लाई एड गर्नुहोस् त, 7 3 कति भयो? 10। 10ले डिभाइड गर्दाखेरि हाम्रो कति आयो? कस्ट प्राइस चाहिँ 1960 चाहिँ हाम्रो के आयो? Cost price. यस भन्नको मतलब के रहेको छ? The cost price of the article is कति रहेको छ? 1960 रहेको छ। अब यही प्रश्नलाई ल्याङ्ग्वेज मिलाएर तपाईँहरू आफै गर्नुहोला। सेम यो 13 नम्बरमा गरेका छौँ नि, हो त्यस्तै ल्याङ्ग्वेज मिलाएर खालि भ्याल्यु मात्र चेन्ज गरेर लेख्नुहोला।
त्यसै गरी हाम्रो प्रश्न नम्बर 15मा दिएको छ, when an article is sold at Rs 4224 there will be 12% loss, what must be its selling price to gain 30% profit भनेको छ। यो चाहिँ अलि के छ हाम्रो फरक क्वेसन रहेको छ। हेर्नुहोस् त के भनेको छ, एउटा आर्टिकललाई हामीले 4224मा बेच्दाखेरि 12% लस हुन्छ भने यदि त्यही आर्टिकललाई हामीले कतिमा बेच्यौँ भने 30% प्रोफिट हुन्छ भनेको थियो। अघि के दिएको थियो हामीलाई, सेलिङ प्राइस दिएको थियो, अनि त्यहाँबाट हामीले के सिपी फाइन्ड आउट गरेका थियौँ भने अहिले हामीलाई के दिएको छ, प्रोफिट पर्सेन्टेज दिएको छ, त्यहाँबाट हामीले एसपी फाइन्ड आउट गर्नुपर्ने छ। त्यसको लागि यता हेर्नुहोस् त, सबैभन्दा फर्स्ट हामी ट्रिकको बारेमा कुरा गरौँ। यसलाई हामीले एकदमै छोटोभन्दा छोटो तरिका कसरी सल्भ आउट गर्नेछौँ। हाम्रो सिपी भनेको हाम्रो कहिले पनि हाम्रो के हो, कस्ट प्राइस भनेको 100% हो, जसमा हाम्रो लस कति भइरहेको छ हेर्नुहोस् त, यसमा लस कति दिइरहेको छ, 12% लस भनेको बाँकी कति रह्यो, 88%। 88% भनेको हाम्रो सेलिङ प्राइस भयो। कस्ट प्राइस जहिले पनि हाम्रो 100 हुन्छ, 100% भयो नि, पर्सेन्टमा जहिले पनि 100 हुन्छ नि, त्यहाँबाट के हो भने 12% लस हो भने 12% लस खाएर बेच्यो भने के हो, कति पर्सेन्टमा बेचेको रहेछ, 88% त्यसको के रहेछ, सेलिङ प्राइस रहेको छ। अब SP is 88% equals to कति भयो हाम्रो 4224। 88% भनेको के रहेको के हो हाम्रो यो सोल्ड प्राइस रहेको छ नि, हो यो भनेको हाम्रो 88%, किनकि 100% भनेको हाम्रो सिपी भयो, जसमा हामीले 12% अलरेडी घाटा खाइसकेका छौँ, बाँकी रिमेनिङ कति रह्यो 88%मा हामीले यो सेल आउट गरायो नि, त्यही भएर हाम्रो के भयो SP of 88% equals to यो भयो। अब एसपी पर्सेन्ट अफ 1%को कति होला, यो 81%को के हुन्छ कम हुन्छ नि, त्यही भएर 88 हाम्रो के को डिभाइडमा गयो, यहाँबाट 1%को आउँछ नि त हो। अब यो भनेको 1% भयो। अब हामीलाई चाहिने कति 130%, 130% किन 100% हाम्रो सिपी हो नि त। अब सिपी अब प्रोफिट भए के हुन्छ एड हुन्छ नि त, त्यही भएर 100 अलरेडी थियो, त्यसमा प्लस 30 130% यो गर्दाखेरि कति आउँछ, यो भनेको 1% इन्टु 130 भने 130%को यो गर्दा कति आयो 6240 चाहिँ के रहेको छ हाम्रो सेलिङ प्राइस। यो सेलिङ प्राइसमा हामीले सेल आउट गऱ्यौँ भने हामीले 30% के खान्छौँ, त्यो आर्टिकलमा हामीले प्रोफिट खान्छौँ। अब यसैलाई हामीले के गर्नेछौँ, ल्याङ्ग्वेजमा मिलाएर लेख्नेछौँ। त्यसको लागि यता हेर्नुहोस् त, कस्ट प्राइस हामीले एक्स लेट मान्यो भने बाई the question, अब क्वेसन अनुसार के छ, selling price after 12% loss. हेर्नुहोस् त, सेलिङ प्राइस 12% घाटामा खाएर हामीले कतिमा बेचेका थियौँ, यो 4224मा बेचेका थियौँ, त्यही सार्यौँ। अब सिपी यो भनेको के हो कि CP minus 12% of the CP हुन्छ, किनकि सिपीबाट हामीले 12% लस खाएर बेचे हो नि त, त्यही भएर सिपीबाट 12% घटाउँछ। त्यही भएर के गर्यो हामीले CP minus 12% of CP गऱ्यौँ, कति 4224। सिपीलाई हामीले एक्स मान्यौँ, सिपीको ठाउँमा एक्स लेख्ने छ, यो 12% भने 12 divided by 100 into X equals to कति गर्यो 4224। अब यो गर्दाखेरि कति भयो हाम्रो 88 x divided by 100। यो किन भयो भन्दा यो हाम्रो एलसिएम लियो, 100 एलसिएम आयो, 100 एक्स माइनस 12 एक्स भयो, जो गर्दाखेरि 88 x divided by 100 भयो, इक्वल्स टु कति भयो हाम्रो 4224 भयो। अब के गर्नेछौँ, सिम्पली यसलाई के गर्यौँ हामीले डिभाइडमा छ नि यता गएर मल्टिप्लाईमा गऱ्यौँ, 88 एक्स इक्वल्स टु कति भयो हाम्रो 4,22,400 भयो। अब यो एक्स इक्वल्स टु 4,22,400 डिभाइडेड बाई 88 गर्दाखेरि कति आयो हाम्रो एक्सको भ्यालु 4800 आयो। यो हाम्रो के आयो कस्ट प्राइस आयो। अब त्यसै गरी अब नाउ के गर्नेछौँ हामी SP with 30% profit equals to के हो cost price of CP plus 30% of CP हो नि त, यो दुइटा के हो नि इक्वल हुन्। अब हामी के गर्नेछौँ, किन इक्वल भयो भन्दाखेरि अब एसपी 30% प्रोफिट हो भन्दाखेरि कस्ट प्राइसमा 30% हो नि त, कस्ट प्राइसको 30%ले बढ्या हो नि त, त्यही भएर के भयो SP with 30% equals to CP plus 30% of CP भयो। सिपी हाम्रो कति आयो 4800, यो हाम्रो के गर्यो 30% भने 30 डिभाइडेड बाई 100 इन्टु 4800, यो क्यालकुलेट गर्दा कति भयो 4800 प्लस 1440 भयो नि, टोटल गर्दाखेरि हाम्रो कति आयो 6240, जुन हामीले यता ट्रिकबाट पनि कति फाइन्ड आउट गरेका थियौँ 6240। यो नै हाम्रो के रहेको छ selling price of an article must be कति हुनुपर्ने रहेछ 6240 हुने, टु गेन 30% प्रोफिट अर्न गर्नको लागि आर्टिकलले हामीले कतिमा सेल गर्नुपर्ने रहेछ 6240मा। अब त्यसै गरी अब हामी प्रश्न नम्बर 16 तर्फ लागौँ। प्रश्न नम्बर 16मा दिएको छ हामीलाई on selling on an article at Rs 7840 there will be 12% profit भनेको छ। हेर्नुहोस् त 7840मा बेच्दाखेरि 12% profit, what will be selling price if article is sold at 8% loss भनेको छ। हेर्नुहोस् त योभन्दा अगाडि हामीले गरेका थियौँ नि 15मा, सेम त्यही रहेको छ। अब यसलाई हामीले एमसिक्यूमा सोध्यो भने कस्तो ट्रिक युज गर्ने त्यो ट्रिक युज गरेर हामी सल्भ आउट गर्नेछौँ अनि ल्याङ्ग्वेज मिलाएर तपाईँहरू आफै लेख्नुहोला।
अनि त्यसमा हेर्नुहोस् त अब के छ, 7840 डिभाइडेड बाई 112 किन गर्यो भने हेर्नुहोस् त अहिले के भएको छ, प्रोफिट भएको छ नि, 100 भनेको हाम्रो सिपी हो, प्रोफिट सेलिङ गर्दाखेरि 12%ले प्रोफिट भएको छ, 100 प्लस 100 प्लस 12 गर्दाखेरि 112 यो भयो नि, इन्टु 92 किन गऱ्यौँ कि लस भएको छ नि, यता सोल्ड आउट गर्दाखेरि 8% लस गरेर सोल्ड आउट गर्दाखेरि सेलिङ प्राइस कति होला भनेको छ नि त। टोटल कस्ट सिपी हाम्रो 100 हुन्छ, जसमा 8% लस गऱ्यो भने बेच्दाखेरि हामीले कति पर्सेन्ट बेचाउँला, 92 हो। त्यही भएर के गर्यौँ, 7800 यो 7840 डिभाइडेड बाई 112 यो प्रोफिटको भयो नि, इन्टु यो हाम्रो लसको भयो, लस 92, यो लस घटाएर हामीले कति आयो, 92 आयो। यो गर्दाखेरि हाम्रो कति आउँछ, 6440 आयो। यो भनेको सेलिङ प्राइस रहेछ। भन्नुको मतलब the article must be sold out at Rs 6442 अनि to make loss of 8%, 8%को loss हुनको लागि त्यो आर्टिकल कतिमा बेचेको हुनुपर्छ, 6440मा सोल्ड आउट गरेको हुनुपर्छ। अब हामी प्रश्न नम्बर 17 तर्फ लागौँ। प्रश्न नम्बर 17मा हामीलाई दिएको छ, यसमा हेर्नुहोस् त, an article was sold at 17% loss. हेर्नुहोस् त अलिअलि लेन्दी क्वेसन जस्तो छ है। एउटा आर्टिकल 17% लसमा सोल्ड आउट भएको छ, that it been sold at 18,072 more than it's was sold for भनेको छ। The would have been 9% profit, what is the cost price of an article भनेको छ। हेर्नुहोस् त के भनेको छ, एउटा आर्टिकल 17% लसमा सोल्ड आउट भएको छ, had it been sold at Rs यति more than it was sold for भनेको छ। हेर्नुहोस् त, then would be 9% profit भनेको छ, अनि the cost price of an article भनेको छ। यसमा हाम्रो फोर the होइन then हो है। यसमा के भनेको छ, एउटा आर्टिकल 17% लसमा बेचेको छ, यदि त्यही आर्टिकललाई 1872 बढी भने त्यो कस्ट प्राइसभन्दा यतिले बढीमा बेचेको हुन्थ्यो भने त्यसलाई 9%ले प्रोफिट हुन्थ्यो भनेको छ, अनि त्यसको सिपी कति होला फाइन्ड आउट गर भनेको छ यो क्वेसनमा हामीलाई। अब यसको सोलुसनतर्फ हेरौँ त, हामी यसमा कस्ट प्राइस निकाल्ने, त्यसले कस्ट प्राइसलाई एक्स मान्यो भने अनि एसपी आफ्टर 17% लस भने, यो एसपी आफ्टर 17% लस भने के भयो, हाम्रो सिपी 100 हो, त्यहाँबाट हामीले 17% घटाउनुपर्छ नि, त्यसैले के गर्यौँ CP minus 17% of CP गऱ्यौँ। यो गर्दाखेरि X minus 17 divided by 100 into X, यो गर्दाखेरि हाम्रो 83 x divided by 100 आयो। अनि यसलाई चाहिँ हामीले डिभाइड गर्दा कति आयो, 0.83 एक्स आयो। यो हाम्रो के आयो, एसपी आफ्टर 17% लस। अब बाई the question, अब क्वेसन अनुसार के छ हाम्रो हेर्नुहोस् त, के भनेको छ अब हेर्नुहोस् त, यो एसपीलाई हामीले कति 1872 बढीमा बेच्यो भने त्यो हाम्रो 9% प्रोफिट हुन्छ भनेको थियो नि, त्यही भएर के आयो यो हाम्रो सेलिङ आफ्टर यो लसको यो यसलाई चाहिँ हामीले कतिमा बेच्यौँ, 1872 बढीमा भनेपछि हामीले यसमा एड गऱ्यौँ। अनि यो गर्दाखेरि हाम्रो के हुन्छ, कस्ट प्राइसमा 9%को के हुन्छ, प्रोफिट हुन्छ। त्यही भएर हाम्रो के हो, CP plus 9% of CP गऱ्यौँ। अब यो हामीले सल्भ आउट गर्नेछौँ सिम्पली। अब यो भ्यालु हाम्रो एज it is रह्यो। अब सिपी भने एक्स प्लस 9% भने 9 divided by 100 into X भयो। यो गर्दाखेरि कति भयो हाम्रो 0.83 x plus 18 72 जस्ताको त्यस्तै 109 x divided by 100 भयो। यो 100 भयो। अनि क्यालकुलेट गर्दाखेरि हाम्रो कति आयो, एक्स इक्वल्स टु 1 लाख कति भयो, 1,87,200 divided by 26। यो गर्दाखेरि हाम्रो एक्सको भ्यालु 7,200 आयो। यसको मतलब के रहेछ, the cost price of article is 700, sorry 7,200। यदि 7,200मा त्यो आर्टिकल हामीले सोल्ड आउट गऱ्यौँ भने हामीले के गर्छौँ, त्यो आर्टिकलबाट 9% प्रोफिट हामी अर्न गर्छौँ। अब हामी प्रश्न नम्बर 18 तर्फ लागौँ। प्रश्न नम्बर 18मा दिएको छ, a watch is sold at 17% profit भनेको छ। हेर्नुहोस् त, एउटा घडीलाई हामीले 17% नाफा खाएर बेच्यौँ भनेको छ। Had it sold at 1680 less than it was sold, यो अहिले जुन हामीले 17% नाफा खाएर बेच्यौँ नि, त्यसैलाई हामीले यदि कति 1680मा बेच्यौँ भने there would be have 5% profit भनेको छ। त्यही घडीलाई हामीले 1680 लेसमा बेच्यौँ भने हामीलाई 5% मात्र प्रोफिट हुन्छ भने what is the cost price of the watch भनेको छ। अब त्यो वाचको कस्ट प्राइस कति होला भनेको छ। अब यो पनि हामीले सेम त्यो 17 नम्बरमा सल्भ आउट गरेर त्यही वेमा सल्भ आउट गर्ने। सबभन्दा फर्स्ट हामीले के गर्ने हो, सिपीलाई एक्स ल्याट मान्यौँ, त्यसपछि सेलिङ प्राइस आफ्टर यो हामीले 17% प्रोफिट फाइन्ड आउट गर्नेछौँ। 70% प्रोफिट भन्दाखेरि हामीले एड गर्ने हो, अनि लस भन्दाखेरि सबट्र्याक्सन गर्ने यानि माइनस गर्ने, त्यो चाहिँ याद गरिराख्नु होला है।
जहिले पनि प्रोफिट हुन्छ भनेको हाम्रो कस्ट प्राइसमा एड हुन्छ नि त। यदि लस भयो भने हाम्रो के हो, कस्ट प्राइसबाट घट्छ नि त हो। त्यही भएर अब के गर्ने, लेस भयो भने कस्ट प्राइसबाट घटाउने अनि प्रोफिट छ भने एड गर्ने। त्यही भएर हामीले के गर्यौँ, 17% प्रोफिट निकाल्दाखेरि के गर्यौँ, cost price plus 17% of CP। CP हामी एक्स छ भने plus 17 divide 100 into x भनेको 17x divided by 100 हो। अब यसलाई अझ हामीले सिम्प्लिफाई गर्दाखेरि कति भयो, 117 x divided by 100, अनि यो हामीले डिभाइडको साइन हटाउँदाखेरि 1.17 एक्स भयो। अब एकर्डिङ टु क्वेसन, क्वेसनले के भनेको छ, यदि त्यही एसपीबाट हामीले 1680 लेसमा बेच्यौँ भने हामीले यो हाम्रो यो SP1 छ। अब यो SP1लाई हामीले 1680 कममा बेच्यौँ भने 5% प्रोफिट हुन्छ भनेको थियो नि। त्यही भएर के गर्यौँ, SP1 minus 1680 equals to CP plus 5% of CP। योमा के भनेको छ, अझ फर्दर त्यसैले हामीले यति रेटमा कममा बेच्यौँ भने 5% प्रोफिट हुन्छ भने प्रोफिट भएको हुनाले यता हामीले प्लस गऱ्यौँ। अब सिम्पली अब के गर्नेछौँ, एसपी पनि 1 छँदैछ, यो भ्यालु छँदैछ, सिपी भनेको एक्स हो अनि यो सिपी भनेको एक्स हो। सिम्पली यहाँबाट हामीले सल्भ आउट गरेर एक्सको भ्यालु फाइन्ड आउट गर्नेछौँ। सल्भ आउट गर्ने मेथड त्यही रहेको छ जुन योभन्दा अगाडि क्वेसनमा गरेका थियौँ। यो गर्दाखेरि हाम्रो एक्सको भ्यालु कति आयो, 1680 डिभाइडेड बाई 0.12 हुन्छ। फाइनली त्यो गर्दाखेरि हाम्रो एक्सको भ्यालु हुन जान्छ आरएस 14,000 हुन जान्छ। यानि कि वाचको हाम्रो कस्ट प्राइस कति रहेको छ, 14,000। त्यसरी के लेख्यौँ, the cost price of watches is RS 14,000। त्यो वाचको कति रहेको छ, कस्ट प्राइस 14,000 रहेको छ। हो, यसरी हामीले के गर्यौँ, क्वेसन नम्बर 18 सल्भ आउट गऱ्यौँ। अब हामी क्वेसन नम्बर 19 तर्फ लागौँ। अनि त्यसै गरी हाम्रो 19 नम्बरमा दिएको छ, a watch is sold at 27% loss, had it sold at RS 130 sorry 135 more than that is sold for, there would have been only 12% loss भनेर चाहिँ। हेर्नुहोस् त, एउटा वाचलाई हामीले कतिमा सोल्ड आउट गऱ्यौँ भने 27% लस खाएर सोल्ड आउट गऱ्यौँ भने यदि त्यही रेटमा हामीले कति त्यसमा कति सोल्ड आउट गऱ्यौँ, आरएस यति बढी 135ले बढी के हो त्यसको कस्ट प्राइस राखेर हामीले सोल्ड आउट गऱ्यौँ भने हामीलाई कति लस हुन्छ भने मात्र 12% लस हुन्छ भने what is the cost price of the watch भनेको छ, वाचको कस्ट प्राइस कति होला भनेको छ। अनि त्यसै गरी के सोधेको छ, what must be its selling price to gain 20% profit भनेको छ। सबभन्दा फर्स्ट हामीले अब सेम अघिकै क्वेसन रहेको छ, त्यसमा खालि हाम्रो के थपेको छ, सेलिङ प्राइस थपेको छ। योभन्दा अगाडि हामीले कस्ट प्राइस फाइन्ड आउट गरेको थियौँ, अब हामीले सेलिङ प्राइस पनि फाइन्ड आउट गर्नेछौँ। कति 20% प्रोफिट अर्न गेन गर्नको लागि कतिमा त्यसले बिक्री गर्नु पर्ला भनेको छ। अब सबैभन्दा पहिले अब हामी के बुझौँ भन्दाखेरि एउटा घडीलाई 27% लस खाएर बिक्री गरेको छ। अब यदि 27% लस खाएर बिक्री गरेको छ हो, त्यसैमा अब के त्यही रेटमा कति छ, 135 बढाएर बेच्यो भने जम्मा कति पर्सेन्ट लस हुन्छ भनेको छ, 12% लस हुन्छ भनेको छ। हो, अब त्यो अवस्थामा हामीले त्यसको सिपी फाइन्ड आउट गर्नेछौँ। त्यसपछि हामी त्यसको एसपी पनि फाइन्ड आउट गर्नेछौँ। एसपी कुन अवस्थामा फाइन्ड आउट गर्ने, 20% प्रोफिट गेन गर्नको लागि कुन रेटमा त्यसले बिक्री गर्नु पर्ला त्यो रेट हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब यसलाई हामी सिम्पली अहिले हामी सर्ट ट्रिकबाट बुझौँ, ल्याङ्ग्वेजबाट तपाईँहरू आफै मिलाएर लेख्नु होला। अब यसमा सबैभन्दा पहिले हेर्नुहोस् त, 135 बढीमा बेच्नु छ नि, त्यही भएर 135 divided by 15 into 100 यो भनेको हाम्रो कस्ट प्राइस रहेको छ। कस्ट प्राइस अलवेज के हुन्छ, 100 हुन्छ। यो 15 भनेको के रहेको छ, हाम्रो यो लसको डिफ्रेन्स रहेको छ। फर्स्ट हाम्रो 27% लस भने त्यसपछि 12%, 27बाट 12 घट्ने कति 15 भयो। यो गर्दाखेरि क्यालकुलेट गर्दाखेरि हाम्रो कति आयो, 900। 900 के रहेको छ, त्यो वाचको कस्ट प्राइस रहेको छ जुन हामीले फाइन्ड आउट गऱ्यौँ, कस्ट प्राइस 900 रहेको छ। अब हामीले के हो फाइन्ड आउट गर्नु, सेलिङ प्राइस पनि हो। सेलिङ प्राइस फाइन्ड आउट गर्नु कुन अवस्थामा, 20% प्रोफिटमा हो। त्यसको लागि हामी के भन्ने प्रोफिटको फर्मुला हुन्छ, profit percent equal SP minus CP upon CP into 100। अब 20% दिएकै छ। अब यसमा हामीले एसपी फाइन्ड आउट गर्ने, एसपी जस्ताको त्यस्तै, सिपी अहिले हामीले भर्खरै निकाल्यौँ 900 divided by SP into 100। यो गर्दाखेरि एसपी हाम्रो आउँछ 1008, यानि कि 1008 रुपिजमा हामीले त्यो वाच सोल्ड आउट गऱ्यो भने हामीलाई कति हुन्छ प्रोफिट, 20% हामीलाई प्रोफिट गेन हुन्छ। अब त्यसै गरी प्रश्न नम्बर हामी 19 सल्भ आउट गऱ्यौँ। अब 20 तर्फ लागौँ। 20मा हामीलाई के दिएको छ, अब बिजनेसम्यान बाउट 2 मोबाइल्स भनेको छ। हेर्नुहोस् त, एउटा बिजनेसम्यानले दुईवटा मोबाइल किनेको छ for a total of RS 18,000। हेर्नुहोस् त, 18,000मा दुईवटा मोबाइल फोन किनेको छ भनेको छ। He sold one mobile phone 15% loss. एउटा मोबाइललाई ऊ 15% लसमा बेच्छ भने अनि एनोदरलाई 20% प्रोफिटमा बेच्छ भनेको छ। If his overall loss is 1% भनेको छ।
हेर्नुहोस् त, ऊ एउटा बिजनेसम्यानले दुईटा मोबाइल किनेको रहेछ अनि फेरि त्यसलाई के गरेको छ? सोल्ड आउट गरेको छ। किन्दाखेरि कतिमा किनेको छ? 18,000मा किनेको छ। सोल्ड आउट गर्दाखेरि कसरी सोल्ड आउट गरेको छ? पहिलो मोबाइललाई 15% लस खाएर अनि सेकेन्डलाई चाहिँ 20% प्रोफिट खाएर के गरेको छ? सोल्ड आउट गरेको छ। ओभरअलमा त्यसलाई के भएको छ? 1% लस भएको छ है। On selling of the both mobile, दुइटै मोबाइल बेच्दाखेरि 15% लसमा अनि 20% प्रोफिट खाएर बेच्दाखेरि त्यसलाई ओभरअलमा के भएको छ? 1% लस भएको छ भने what is the CP of the each mobile? Each मोबाइलको कस्ट प्राइस कति होला, त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने छ। अब तपाईँले फर्स्ट राम्रोसँग क्वेसन बुझ्नु होला, त्यसपछि मात्र हामी सोलुसनमा जानेछौँ। क्वेसन तपाईँले बुझिसक्नु भयो होला है। अब हामी यसको सोलुसनतर्फ लागौँ। सोलुसनमा के गर्नेछौँ हामी? Cost price of one mobile CP वानलाई x मान्नेछौँ। यसमा हाम्रो दुईवटा छन् नि, एउटा दुईवटा मोबाइल छ नि, त्यही भएर अब कस्ट प्राइस अफ वान मोबाइलको CP one equals to x मान्नेछौँ भने अब cost price of another mobile CP two equals to 18,000 minus x। हेर्नुहोस् त, के भनेको छ? दुईवटा मोबाइल किन्या हो भने त्यो दुइटैको मूल्य कति हो? 18,000 हो भने एउटालाई हामीले एक्स मान्यो भने अर्कोको मूल्य कति होला? 18,000 माइनस एक्स हुन्छ नि त। हो, हामीले त्यही गऱ्यौँ। अनि इन फर्स्ट मोबाइल, पहिलो केसमा के छ हाम्रो? सेलिङ प्राइस आफ्टर 15% लस। फर्स्ट मोबाइललाई त के हो? 15% लसमा सेल गरे हो। यो भनेको के हो? कस्ट प्राइसबाट 15% घटाउनु पर्छ नि हामीले, त्यही गरौँ। कस्ट प्राइस भने x minus 15% of x गरौँ। यो गर्दाखेरि हाम्रो कति आउँछ? 15% selling after 15% loss, SP one हाम्रो कति आउँछ? 0.85 x हाम्रो के आयो? सेलिङ प्राइस फर्स्ट आयो। अब त्यसै गरी सेकेन्ड मोबाइलमा हाम्रो के हो? प्रोफिट भएको भने प्रोफिट आउँदाखेरि हामीले के गर्ने छौँ? एड गर्नेछौँ नि कस्ट प्राइसमा हो, हामीले अलरेडी भनेका थियौँ नि। त्यही भएर के हो? Selling price after 20% profit आउँदाखेरि हाम्रो के हुनेछ? एड गर्छौँ। एड गर्दाखेरि हाम्रो के हुन्छ? CP two plus 20% of CP two। CP टूलाई भनेको हाम्रो कति थियो? 1800 माइनस एक्स छ नि, प्लस 20% भनेको डिभाइडेड बाई 100 गर्नुपर्छ है, पर्सेन्ट हटाउनको लागि 1800 माइनस एक्स गऱ्यौँ। अब यो गर्दाखेरि हाम्रो कति भयो? 1800 minus x 1 plus 0.20 हो। अब यसमा हामीले के गर्नेछौँ? सिम्पली यो भ्यालुलाई तोड्नेछौँ। यो गरेर हाम्रो कति भयो? 1.02, यो सरी 1.20 इन्टु 1800 माइनस एक्स गर्नेछौँ। हेर्नुहोस् त, हामीले के गर्यौँ? 1.20 इन्टु 1800 माइनस एक्स, यसलाई होलभित्र मल्टिप्लाई गर्दाखेरि यो कति भयो? 21,600 माइनस 1.20 एक्स। अब बाई the question, question अनुसार के हो? Total selling price equals to, total selling प्राइसमा के भएको थियो? उसको 1% लस भएको थियो नि, त्यही भएर CP one minus नै CP minus 1% of CP भयो नि त। अब हेर्नुहोस् त, टोटल सेलिङ प्राइस भनेको के हो? दुईवटा छ नि त हाम्रो, एउटा फर्स्ट मोबाइल अनि सेकेन्ड मोबाइल, त्यही भएर SP one plus SP two भयो। अनि यो चाहिँ हाम्रो सिपी कति छ हाम्रो? 18,000, यो टोटल सिपी हो है। कस्ट प्राइस टोटल दुइटैको कति हो? कस्ट प्राइस 1800मा थियो नि, त्यही भएर 1800, अनि यसको 1% इन्टु 1800। अब सिपी वान पनि हामीले फाइन्ड आउट गऱ्यौँ, जुन यो रहेको हाम्रो सिपी वान अनि यो हाम्रो सिपी टू, दुइटैलाई एड गऱ्यौँ। अनि यो हाम्रो गर्दाखेरि हाम्रो कति आयो? 17,820 आयो। अब यहाँबाट अब के गर्ने छ हामीले? सिम्पली के छ, हाम्रो एउटा मात्र भेरिएबल छ एक्स हो। अब एक्सको भ्यालु हामीले इजिली फाइन्ड आउट गर्न सक्छौँ काटकुटबाट। यो पनि एक्स छ, यो पनि एक्स छ। अब यिन दुइटा हाम्रो के हुन्छ? जोडिन्छ। जोड्दाखेरि यसको के छ? साइन के छ? माइनसको ग्रेटर छ नि, त्यही भएर माइनसको 0.35 एक्स भयो। अनि अब हामीले एक्सलाई एकातिर लग्ने, अनि यो चाहिँ हाम्रो प्लसमा चाहिँ यता आउँदा माइनस भयो। अनि एक्स इक्वल्स टु कति भयो? 3780 डिभाइडेड बाई 0.35। अनि यो गर्दाखेरि हाम्रो एक्सको भ्यालु कति आयो? आरएस 10,800 आयो। भन्नुको मतलब the cost price of second mobile equals to कति भयो? 18,000 माइनस 10,800। एक्स भनेको हामीले पहिलो मोबाइल बनाएको थियो नि त, दोस्रो मोबाइल के भनेको छ? 18,000मा किन 18,000 माइनस एक्स भनेको थियो नि त, 18,000 यो भयो। अनि एक्सको भ्यालु यो छ, 18,000 माइनस यो गर्दाखेरि कति आयो? 7,200। अब कन्क्लुजनमा हामी के लेख्नेछौँ? Hence the cost price of each mobile are 10,800 अनि 7,200। यानि कि एउटा मोबाइल त्यसले 10,800मा किनेको रहेछ भने अर्को मोबाइल 7,200मा किनेको रहेछ। यसरी हामीले के गर्यौँ? इच मोबाइलको सिपी फाइन्ड आउट गऱ्यौँ। अब सेम यस्तै खाले प्रश्न हाम्रो प्रश्न नम्बर 21मा सोधिएको छ। हेर्नुहोस् त है, यो चाहिँ तपाईँले आफै सल्भ आउट गर्नुहोला अनि कति आन्सर आउँछ त्यो चाहिँ कमेन्ट बक्समा छोड्नुहोला। A businessman bought two mobiles for a total cost कति भनेको छ? 22,000मा किनेको छ दुईवटा। अनि he sold one mobile, पहिलो मोबाइललाई 10% प्रोफिट अनि एनोदर मोबाइललाई 12% लस खाएर सेल आउट गर्छ। ओभरअलमा के भएको छ? त्यसलाई 4.5% प्रोफिट भएको छ। अघि लसको कन्डिसन दिएको थियो भने अहिले ओभरअलमा प्रोफिट भएको छ on selling of the both मोबाइलमा। अनि त्यसैमा चाहिँ हामीले के फाइन्ड आउट गर्नुपर्ने छ? यसमा कस्ट प्राइस फाइन्ड आउट गर्नुपर्ने छ दुइटै मोबाइलको हो। यो चाहिँ हाम्रो सेम अहिले हामीले भर्खरै 20 नम्बरमा गऱ्यौँ नि त, हो त्यस्तै रहेको छ। यो चाहिँ तपाईँले आफै सल्भ आउट गर्नुहोला अनि यसको आन्सर कति आउँछ त्यो चाहिँ कमेन्ट बक्समा छोड्नुहोला। आजको यो भिडियोमा हामी यति नै गर्नेछौँ। अब यसको नेक्स्ट भिडियोमा हामी प्रोफिट एन्ड लसको पार्ट 3 मा चाहिँ हामी अब क्वेसन नम्बर 22बाट हामी सल्भ आउट गर्नेछौँ। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो मन परेमा लाइक अनि त्यसै गरी कमेन्ट अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथमा रहेको बेल दबाएर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आओस्। आजलाई यति गरौँ, अब हामी नेक्स्ट पार्टमा भेटौँला। धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।